नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
होइन ए कान्छु, तिमीले जागिर खानुभन्दा अगाडि एकपटक मलाई सोध्न पर्दैन के यो घरमा मेरो कुनै भ्यालु नै छैन कि कस हो? क्यार्न खोज्या हो तिमीले?
हजुरलाई सरप्राइज दिन नभनेको नि त, कति घरमा मात्र बसिराख्नु, खायो सुत्यो खायो सुत्यो, मेरो त ज्यानै अल्छी भइसक्यो।
जागिर खाएको त ठिकै छ के रे, तर मलाई पहिले नै तिमीले भनिदिए भए हामी दुईजना एउटै अफिसमा सँगै पर्दैन थियो नि त।
के रे के रे, तपाईँले पनि त्यही अफिसमा जागिर खाइसक्नु भयो र?
त्यही भएर त मलाई रिस उठेको हो नि त के रे, मैले पनि भर्खर भर्खर जोइन गरे हो नि त।
अनि तपाईँले चाहिँ केमा जागिर खानुभएको नि, कुन पोस्ट हो र?
अब तिमीले जस्तो मैले पढे होइन नि त, तिमीलाई थाहा छँदैछ नि त। मैले त हाकिमको मोटरसाइकल चलाउने ड्राइभरमा जागिर खाएको हो क्या।
धत, मोटरसाइकल चलाउन नि अफिसले कहिले ड्राइभर राख्छ त?
राख्छ त होइन, राखिसक्यो क्या। त्यो हाकिम एकदम चढ्या छ क्या। अनि अफिसबाट घर जाँदाखेरि के अरे अफिस टाइम पछि भट्टीमा छिरेर छिरिप्प नपारी जान्न नि त त्यो घर। अनि बाटा मापसे चेकिङमा पर्ला रे भनेर ड्राइभर राखेर छ क्या मलाई कुर्बुत हो। जाँड खा हाकिमलाई पछाडि मोटरसाइकलमा बोकेर हिँड्न त धेरै कठिन हुँदो रहेछ नि त। बेसकन खाएर टिल्ल परे हुन्छ के अरे, अनि यहाँ पछाडि बसेर मेरो कानको छेउमा आएर कुरा गर्छ, त्यसको मुखका गन्धले मेरो यहाँ कानै एकदम गनाइसक्यो नि त कुरो त हो।
जडे जस्तो त लागेको थिएन मलाई त, मान्छे हेर्दा त भलाद्मी नै देखिन्छ।
केटी मान्छेको अगाडि त भलाद्मी बनिहाल्छ नि के अरे, हामी पनि त केटी मान्छेको अगाडि राम्रै कुरा गर्छौँ नि। त्यो अलिकति अनविश्वासिलो, अलि विश्वास छैन क्या त्यसको। मैले थाहा पाएको भए के अरे तिमीलाई त्यहाँ जागिरै खान दिन्न थिएँ क्या म, तिमीले मलाई भन्दै भनेनौ नि त। त्यसले त केटा होस् केटी होस् जसलाई पनि के अरे बाबा बाबा मात्रै भन्छ नि त।
हो, कस्तो मिठोसँग बाबा बाबा भन्नुहुँदो रहेछ, मलाई पनि बाबा बाबा भन्दै हुनुहुन्थ्यो। त्यो अफिसमा जागिर खान गएदेखि मलाई एकदम सपोर्ट गर्नुहुन्छ अनि माया पनि उस्तै गर्नुहुन्छ नि।
ल खत्तम भयो के रे, यिनले त जागिर खान नपाई एकदम मान्छे त भलाद्मी भनेर तारिफ पो गर्न थालिन् के रे। होइन मलाई शङ्का गर्ने ठाउँ दिन लाग्यो कि कस हो?
के शङ्का गर्ने हो र, ऊ त्यस्तो भएछ भन्दैमा म पनि त्यस्तै हुन्छु त, आफू गुना पो हुन्छ त नि।
लु भो भो के रे, फुर्ती चाहिँ नलाउ क्या। काम गर्दै जाँदा आज पनि बाबा भन्ने भोलि पनि बाबा भन्ने, अनि कतै अरू कर्मचारीको पालो मिचेर ट्रेनिङ सेडिङ पठाइदिने, तिमीलाई मात्रै फ्यासिलिटी दिने गरेर मन पगाल्न के बेर हुन्छ र कुरो त हो।
लु भो भो, त्यस्तो कमजोर महिला पनि होइन के म, के गर्दा राम्रो हुन्छ मलाई राम्रोसँग थाहा छ। अफिस जान ढिला भयो मलाई, म गएँ।
के अरे अब त हुँदा हुँदा बिहान 8 बजे नै पो अफिस जान थाली त गाँठे। 10 बजे गए भए त्यो हाकिमले अलिक कम त बाबा भन्थ्यो नि, बिहान 8 बजे गएपछि त दुई चारवटा बाबा बढी नै भन्ने भयो नि त त्यसले, कुरो बुझ्नुभयो।
असेप, असेप, होइन कहाँ गयो यो ठ्याउके? असेप,
के ठ्याउके ठ्याउके भनेर के भयो, किन बोलाउनु भयो?
हेर्न बाउसँग बोलेको पनि त्यसै झर्केर बोल्छ। तँलाई अरूले ए ठ्याउके भनेर बोलाउँदाखेरि चाहिँ हो नि, आफ्नो बाउले छोराले ठ्याउके भन्ने चाहिँ रिसाउनु पर्छ त है? मसँग एकछिन हिँड त,
ए कहाँ हिँड्ने भने जाँदिनँ म त, यस्तो घाम लागिरह।
खुरुक्क मैले भनेपछि हिँड्न। बाउसँग मुखमुखै लाग्छ, त बाउ कि म बाउ? पहिले पहिले हामी बाउ आमासँग बोल्नै डराउँथ्यो, अहिलेको छोरछोरीहरू मुखमुखै लाग्छ बाउसँग। के हेरेको, हिँड खुरुक्क।
औ साकेबा, कति हिँड्ने, अब बस चढ्ने होइन?
पक्न पक अनुहार नपरे, जहाँ पुगेर चाहिँ खुट्टा दुख्छ ती बाटो चलाउन हुन्न। अब आधा बाटो मात्रै हिँड्न पायो भने नि भाडा कम हुन्छ नि त, अनुहार नपरे, कुरा बुझ्नु छैन।
औ साकेबा, तिमी कस्तो लोभी मान्छे होला। अब म हिँड्नु पनि नसक्ने, त्यहीँबाट बस चढ्ने, you know.
एकैछिन हिँड्यो भने एक्सर्साइज हुन्छ कि। अब टी सर्ट भने चाहिँ हिँडे पुगिन्छ भन्ने लागेको छ, हिँड्न चाहिँ गाह्रो हुन्छ यसलाई अनुहार नपरे। हेर है, तँ मलाई धेरै टेन्सन नदे, त्यही त म जुरेलीलाई छोडेर आउनु पऱ्यो, टेन्सन भइरहेछ मलाई, फेरि तैँले भेट लगाइस् नि मेरो।
जेसुकै होस्, अब म बसमा जाने भनेपछि बसमा जाने।
बसमा जाने भए यसो गरौँ न अनुहार नपरे। अब त्यो कन्डक्टरले पैसा माग्यो भने नि विदेशबाट घुम्न आएको हजुर मेरो त पैसा नै लुट्यो भनेर भन्थ्यो नि त, विदेशीले भने नपत्याउँछ कि के थाहा त।
औ त्यस्तो कुरा मैले नभन्ने होला, मेरो बेइज्जत हुँदैन।
अब एकैछिन बेइज्जत भएर के फरक पर्छ त अनुहार नपरे, 200-400 भए नि मेरो बच्छ नि त।
तिमी आफै भन, म हिँड्नु पनि नसक्ने, झुटो पनि नबोल्ने, you know.
ए अनुहार नपरे होइन, यी विदेशीहरू त कत्रो ज्याद्रो हुँदो रहेछ नि त भाइ। हिँड्न, त्यहाँ लगेर चलाउँछु, हिँड्न त्यहाँ त्यहाँ।
ए बुढा, बिहा गर्ने होइन भनेको हामी पनि सधैँ यत्तिकै कसरी बस्ने भने? यो त लिभिङ टुगेदर बसे जस्तो भइहाल्यो नि।
तिमी मलाई धेरै नजिस्के है, मैले भनिदिएको छु, जसले ल्यायो त्यहीसित बिहे गर्ने। तिम्रो कारणले मलाई धेरै टेन्सन आइरहेको छ।
त्यही भएर त छिट्टै बिहा गरौँ भनेको बुढा। बिहा गऱ्यो भने तिमीलाई म कति माया गर्छु, कति माया गर्छु। तिमीले जिन्दगीमा त्यस्तो माया चाहिँ कहिले पनि पाएको छैन होला। म त्यति माया गर्छु क्या तिमीलाई, त्यति माया गर्छु।
चाहिएको छैन मलाई कसैको माया, उहाँ लगाइसकेको माया त तिम्रो कारणले गर्दा छुट्यो।
त्यस्तै हुन्छ बुढा, सस्तो सस्तो माया खोज्दै हिँडेपछि घरमा यस्तो राम्रो कलकलाउँदो जमानी भएको बुढी छोडेर अन्त अन्त माया लाउँदै हिँडेपछि त्यस्तै हुन्छ बुढा, ठिक्क पर्यो। अरू कुरा थाहा छैन, चन्दनीले तिमीसँग बिहा गर्नु ल्याएको हो, जे गर्छ चन्दनीले गर्छ।
होइन, अर्काले जबरजस्ती भिडाइदिए महिलासित नि कसैले बिहे गर्छ भने कस्तो बल जबरजस्ती गर्ने महिलाहरू छन् यिनी, मलाई नि त मन पर्नु पर्यो नि।
त्यस्तै कुरा गर्ने हो भने मैले पनि त तिमीलाई मन पराएको छैन नि। म त बाध्यतामा परेर पो त, नत्र यस्ता बुढासँग कसले बिहा गर्छ? बिहा गरिहाल्यो भने नि तिमी बुढाबाट छोराछोरी हुँदैनन्।
के हेरेको, अलि राम्रोसँग खोज्न, यसो यसो गरेर हुन्छ।
होइन के हेर्ने भने अघिदेखि खोज खोज मात्र भने के खोज्ने?
पहिले हेर्ने हेर, फेला पारेपछि थाहा भइहाल्छ नि के खोजेको।
होइन के खोज्यो हामीले, के खोज्न थाल्यो त भन्नु पऱ्यो नि मलाई नि। अघिदेखि खोज खोज मात्र भने के खोज्ने भने थाहा छैन।
किन भन्ने तँलाई कुरो गर्छ, त्यसै बाउसँग मुखमुखी लाग्छ। तेरो काम खोज्ने, खुरुको खोज्न। एउटा कुरो सुन यहाँ त्यो खोज्दाखेरि त्यो पहेँलो इँटा जस्तो देख्यो भने खुरुक्क आएर मलाई भन्, मलाई दे, कुरो बुझिस्? अरूले थाहा पायो भने फेरि खत्तम हुन्छ। खोज्ने।
आएको ए बाउ छोरे मिलेर के खोजिरहेको त्यहाँ?
ए केही पनि होइन, केही पनि होइन। यो यहाँको यो झारहरू यो सफा गर्नलाई कति समय लाग्छ भनेर रिसर्च गरेको बाउ छोराले। अब तिमीलाई हतार होला, हामीलाई यो काम गर्नु देऊ, तिमी जाऊ जाऊ, भोलि पर्सि कुरा गरौँला है, जाऊ तिमी।
ए के हतार हुनु, काम साम केही छैन, उही लखर लखर डुलेर हिँड्ने त हो नि।
अँ त्यो पनि हो। अनि ठिकै प्रसाद, हिजो दिउँसभरि तिमी देखेन, कहाँ गएको थियो तिमी?
कहाँ जानु नि, एयरपोर्टतिर गएको थिएँ। बेकारमा त्यो गोलमाल साहुले एयरपोर्ट नजिकको त्यो झाडी फाँड्न लगाएर हैरान पार्यो नि। जिउ दुखेर यहाँ कस्तो भएको छ।
ए चिकन चिल्ली, अनि त्यो एयरपोर्टको झारी किन फारेको नि?
किन हुनु नि, त्यतातिर सुन फाल्या छ कि भनेर झाडी फारेर खोज्या नि। अब सुन तस्कर चाहिँ समातियो रे, 33.5 किलो सुन चाहिँ अझै फेला परेको छैन रे। त्यही एयरपोर्टको वरिपरि झाडीमा फाँक्या छ कि खोज्न जाउँ भनेर गोलमाल साहुले भन्यो, त्यही भएर झाडी फाड्न गएको नि।
अनि त्यो सुन फेला पर्यो त?
कहाँ फेला पर्नु, कहाँ पुऱ्याइसक्यो होला नि।
त्यो मलाई पहिल्यै थाहा थियो त्यहाँ फेला पर्दैन भनेर, त्यही भएर हामी नगएको। मलाई पनि खबर आएको थियो नि, यहाँ फ्यालेको छ कि भनेर रिसर्च गरेको बाउ छोराले।
ए हो र, त्यसमा म नि आउँछु नि त।
ए पर्दैन पर्दैन, तिमी उठे जाऊ। ए तिमी अलिकति लाग्छ, तिमी उठ जाऊ। फेरि यहाँ पायो भने यहाँ फिट फिट गर्नुपर्छ।
50-50 रे, कसरी 50-50 हुन्छ? 3 भाग लगाउनु पर्छ, म छुइनँ यहाँ।
त चिकन चिल्लीलाई किन भाग लाउने नि? कुरा गर्छ, चुप लाएर बस्छ। तर म भनेको एउटै होइन, जन्नी हुन्छ अहिले फेरि। जाऊ तिमी जाऊ।
दिनेश, तिमी अझै गएको छैन?
कहाँ जाने मास्टर साहब?
हेर न, कहाँ जाने पो भन्दैछ। विदेशी भिआइपी पाहुनाहरू आउँदैछन्, उहाँ जता जता जानुहुन्छ त्यता त्यता सफा गर्ने, खाल्डाखुल्डी भएको पुर्ने काममा जानुपर्छ भने नि हिजो हाकिम साहबले।
म त जान्न सर, तपाईँहरू नै जानुहोस्।
हेर न यिनले बोलेको, सबै काम हाम्रो अफिसले गर्ने हो नि त।
अब यही काम पहिल्यै गरे भए हामी पनि त सफा बाटोमा हिँड्न पाउँथ्यौँ नि। आफ्नै देशको बाटो मर्मत गर्न पनि विदेशी पाहुना बोलाउनु पर्ने भयो।
यही मौका पारेर विदेशी पाहुनालाई मुगलिनदेखि नारायणघाट, कलङ्कीदेखि नागढुङ्गासम्म सवारी चलाउन पाए हुन्थ्यो नि, छिटै बाटो बन्थ्यो कि।
त्यो त हामी नेपाली जनता हिँड्ने बाटो हो, त्यो त छिटो बनाउन मिल्दै मिल्दैन नि। अब हामीलाई त यस्तै खाल्टाखुल्टीमा हिँड्ने बानी परिसकेको छ। अब सल्ल परेको चिल्लो बाटोमा हिँड्दा त चिप्लेर लडिन्छ, चिल्लो बाटोमा त हिँड्नै आउँदैन हामीलाई।
ओहो इन्सपेक्टर साहब नमस्कार है।
नमस्कार नमस्कार। तपाईँ पनि आइपुग्नु हो, के गर्नु अब? बाटो सफा गर्नु भनेर टोलभरि उर्दी जारी गरेको थिएँ, एकजना पनि आएन। धन्न तपाईँ चाहिँ आइपुग्नु भएछ। ल अब बाटो सफा गर्नु।
अनि बाटो चाहिँ किन सफा गरे नि?
सफा गरेको पनि किन गरेको भन्ने हुन्छ र, बाटो सफा बनाउनलाई गरेको नि।
नेताहरू सबै हातमा कुचो लिएर चाहिँ बाटो बढाएर निस्किसके।
अनि विदेशी पाहुनाहरू आउने भन्ने कुरा थाहा छैन तपाईँहरूलाई? उहाँहरूलाई सफा बाटोमा हिँडाउन सफा गरे।
पहिले चाहिँ नेताहरूले यो बाटो फोहोर नदेख्ने, अहिले विदेशी पाहुना आउने भएपछि चाहिँ नि यो बाटो फोहोर देख्ने।
ल ल बढी भाषण नगर्नुहोस्, लाउनुहोस् यो कुचो समाउनुहोस्, बाटो सफा गर्न आउनुहोस्।
म वडा अध्यक्ष, मेयर, मुख्यमन्त्री हो र त्यो कुचो समात्नलाई? बरु विदेशी पाहुनालाई यही मौकामा 77वटै जिल्ला चाहिँ घुमाउन पाए क्या आनन्द हुन्थ्यो, बाटो पनि सफा हुन्थ्यो, विकास पनि हुन्थ्यो।
ओ ससुरा भाइ, ससुरा भाइ, कस्तो देखेर पनि नदेखे जस्तो गरेर एकछिन यहाँ आउनु न।
अब मलाई महिलाहरूसँग त्यति बोल्न मन लाग्दैन कि आजभोलि।
ल किन नि, महिलाहरूले त्यस्तो के गरे?
मलाई श्रीमतीले नराम्रोसँग धोका दियो नि त, माइत गएर बस्दिएँ, लिन जाँदा पनि आउनै मानिन नि त अनुहार नपरे। त्यो अनुहार नपरे जेहानले मलाई पठाउँदै पठाएन नि उसलाई।
अनि सधैँको लागि छोडेर आउनुभएको कि केही दिनको लागि?
अब सधैँको लागि छोडेको होला। अब सकेबालाई अर्को आमा खोज्ने होला, you know. लेखेको पाउँछ, देखेको पाउँदैन।
यो अनुहार नपरे जे पाए त नबोल्न त। अब जुरेलीलाई छोडेर म अन्त बिहे गर्न सकुला त हजुर? अब अनुहार नपरे त्यो जुरेली नआउन्जेलसम्म यतै छेउछाउमा कतै पाइयो भने चाहिँ यसो लभ चाहिँ गर्न सकिन्छ होइन साउनी? अब साउनी पनि एक्लै हो क्या नि?
Good morning sir.
ओहो, गुड मर्निङ बाबा, गुड मर्निङ। बसौँ न।
हस् सर।
मैले के सेवा गर्नु थियो कि बाबा?
मैले यो अफिसमा काम गरेको पनि यति दिन भइसक्यो, मेरो बस्ने सिट फिक्स भएन सर।
अब प्रदेशका मन्त्री र मुख्यमन्त्रीहरूको त बस्ने कुर्सी सिट अहिलेसम्म फिक्स भएको छैन। हाम्रो जस्तो यस्तो सानो अफिसमा यति चाँडै के फिक्स हुन्थ्यो बाबा? मैले एउटा नयाँ टेबल र कुर्सी मगाइसकेको छु बाबा, त्यस पछाडि त फिक्स भइहाल्छ नि। अहिलेलाई चाहिँ यही टेबल यसो सेयर गरेर काम गरौँ न, हुन्न बाबा?
सधैँ यसरी कसरी चल्छ सर? अरू स्टाफले देख्यो भने के भन्छन्? चाँडै व्यवस्था गर्नु पर्यो।
हुन्छ के बाबा, हुन्छ, म गरौँला। बरु खुसीको कुरा चाहिँ सुन्ने हो कि?
के कुरा हो र सर?
कुरो के भने नि बाबा, पोखरामा हुन लागेको ट्रेनिङमा मैले तपाईँलाई हालिदिएको छु क्या बाबा। 7 दिनको ट्रेनिङ छ।
हो र sir? Thank you so much sir.
सायद त्यो ट्रेनिङमा चाहिँ म पनि पर्छु होला बाबा। दुवैजना सँगै भइयो भने अझ राम्रो हुन्छ होला, होइन बाबा? अब माग्न त दुईवटा महिला सिट मागेको थिएँ ट्रेनिङमा, अब यहाँ अफिसमा तपाईँ एकजना मात्रै महिला, त्यही भएर अर्को महिलाको ठाउँमा चाहिँ यसो मिलाएर तपाईँ म जाउँ भनेर लाग्यो।
ओहो मनिषा, के छ तिम्रो खबर?
नमस्ते संसदज्यू।
नमस्ते नमस्ते। अनि के हो मनिषा, तिमी त मोटाएर झन् राम्री भइछौ त।
त्यही त भनेको, जसले पनि मोटायो मोटायो भन्छन्, आफूलाई चाहिँ मोटाएको मनै पर्दैन।
अनि तिमीलाई मोटाएको स्वाकै छ नि। अनि घरतिर ठिक छ?
ठिकै छ। अनि हिजो दिउँसो हजुरसँग च्याट हुँदाखेरि कहाँ हुनुहुन्थ्यो हजुर?
कहाँ हुनु नि, संसद भवनभित्र थिएँ। संसद अधिवेशन चलिरहेछ नि त अहिले।
लौ, अनि संसद भवनभित्र पनि फेसबुक चलाउन पाइन्छ त?
पाइन त पाइँदैन नि, सबैले चलाउँछन्, नत्र के गरी टाइम पास गर्नु? मेन मेन दुई चारजना नेता बाहेक हाम्रो त कामै छैन, खालि सङ्ख्या पुर्याउने मात्रै हो। त्यही भएर त कोही सुतिरहेको हुन्छन्, कोही फेसबुक चलाइरहेको हुन्छन्, कोही फोनमा कुरा गरिरहेको हुन्छन्, कोही सुर्ती पड्काइरहेको हुन्छन् भने।
अनि त्यस्तो गर्दा नि केही कारबाही गर्दैन त? त्यस्तो गरिमामय ठाउँमा त जे मन लाग्छ त्यही गर्नु हुँदैन थियो नि त नि। हुन त के तपाईँहरूको रजाइ नै छ नि अहिले, संसदले जे गरे पनि कारबाही नहुने नियम बनाउनु भयो।
निलम्बन नगर्ने नियम बनाएको, दोषी ठहरेपछि मात्रै कारवाही गर्ने। मलाई त त्यो पनि मतलब छैन, सांसद बन्न पाइहालेँ, अब एकचोटि मन्त्री बन्न पाइन्छ कि भन्ने आश हो। ए छोडौँ यी कुरा। अनि मनिषा, तिम्रो सासू त अलिक कडा छिन् भन्ने सुनेको थिएँ नि।
होइन, कसले भन्यो तपाईँलाई? सासू कडा भएको भए त पहिले घर छोडेर हिँडिसक्नु पर्थ्यो मैले। बरु अस्ति सासू घर छोडेर हिँडिसक्नु भएको थियो, छोराछोरीले फर्काएर ल्याइन्। सासू कडा भए घर छोडेर हिँड्थिन्?
होइन के हो बाबा, हामी रागो झैँ पो आउनुभएको छ त। होइन बस पनि भन्न नपाइकन थपक्क बस्नुभएको छ, भयो चाहिँ के बाबा?
यसरी पालो मिच्नु त भएन नि सर।
होइन केमा पालो मिचेँ बाबा मैले? त्यो मुख चाहिँ अलिकति यसो सम्हालेर बोल्ने हो कि बाबा?
मरिमरि वर्षौँदेखि यो अफिसको काम चाहिँ मैले गर्नुपर्ने, अस्ति भर्खर आएकी त्यो स्वस्तिका म्यामलाई चाहिँ पोखरा ट्रेनिङमा पठाउने, यो त भएन नि सर।
त्यो मेरो अधिकारको कुरो हो बाबा। म जसलाई राम्रो देख्छु उसलाई प्रायोरिटीमा राख्छु। अब महिलालाई पनि प्रायोरिटीमा राख्नु परेन बाबा।
प्रायोरिटी त राख्नु पर्यो सर, तर अवस्था हेरिराख्नु पर्यो नि। वर्षौँदेखि मरिमरि काम गर्ने चाहिँ म 3 वर्ष भइसक्यो, अहिलेसम्म कुनै ट्रेनिङमा जान पाएको छैन। अब बल्ल बल्ल आएको ट्रेनिङमा पनि सिनियरलाई मिचेर जुनियरलाई त पठाउनु भएन नि सर। यो कुरा त म माथिसम्म पुर्याउँछु।
ए कुरा त्यसो पो हो बाबा, जहाँ पुर्याए पनि हुन्छ बाबा। अब तपाईँलाई जुनियरलाई प्रायोरिटी दिएर सिनियरलाई चाहिँ पाखा लगाएको भन्ने लाग्छ भने राजीनामा दिने जाने बाबा।
हो, यस्तै यस्तै कुराले हो यो देशमा बस्न कोही नचाहेको। तपाईँहरू नै हो सिस्टम बिगार्ने।
अब सिस्टम भएको देश भए पो सिस्टम बिग्रिनु बाबा। अब तपाईँलाई चित्त बुझ्दैन भने थपक्क राजीनामा दिनुहोस्, जानुहोस्, राजनीति पार्टी जोइन गर्नुहोस्। अब अहिले ट्रेनै त्यही छ होइन बाबा?
ठिक छ सर, यो अफिसमा अबदेखि कसले काम गर्दो रहेछ हेर्छु म पनि।
रिसाएर केही हुँदैन बाबा, के जो रिसाउँछ त्यसैको मुख कालो हुन्छ। अरे कहाँ गएछिन् ती स्वस्ति नानी? तिनको कारणले पनि अफिसमा धेरैको गाली खानु परिरहेछ बाबा मैले।
बहिनी, तपाईँ मनिषा होइन?
हो, किन र?
मलाई चिन्नु भएन है क्या? म तपाईँको फेसबुक फ्रेन्ड विष्णु भट्टराई क्या।
ए बल्ल याद आयो, झापा कि कता घर भन्नुभएको थियो होइन?
हो, तर अहिले किन तपाईँको फेसबुक बन्द छ नि?
बिहे भएपछि बन्द गर्नु परिहाल्यो नि, फेरि जे पायो त्यही भनेर च्याट गर्छन् केटाहरू। मेरो बुढाले थाहा पायो भने मार्छन्, पासपोर्टै लिइसक्यो।
ए तपाईँले बिहे गरिसक्नु भएको? किन यति चाँडै बिहे गर्नुभएको त?
लभ म्यारिज हो नि त मेरो, त्यसैले चाँडै नै बिहे भयो।
ल ल त्यसो भए के कुरा गरिराख्नु, बल्ल बल्ल फेसबुकमा साथी बनायो अन्त बिहे गरेर गइहाल्छन्।
के तालको मान्छे रहेछ।
कहाँ गएर आएछन् यिनीहरू? कहाँ गएर आएको बाबा?
त्यही खाजा खाएर आएको सर।
ए खाजा पो खान गएर आएको बाबा। अब खाजा खानलाई त मलाई भने भइहाल्थ्यो नि बाबा। अब अफिसको मोटरसाइकल चलाउने ड्राइभरसँग जानु पर्थ्यो र बाबा। अब सङ्गत भने अलि ठुलै मान्छेको पो गर्नुपर्छ बाबा। तिमी चाहिँ आफ्नो ठाउँमा बस्ने गर है बाबा, आफ्नो पोस्ट बिर्सनु भएन कि बाबा। कमसेकम मर्यादाको नि ख्याल गर्नु पऱ्यो नि बाबा, बुझ्नुभयो? बुझे होइन बाबा? यसो मोटरसाइकल टलक्क टल्कायो हुन्थ्यो नि है बाबा।
मोटरसाइकल चलाउने होइन के रे, यसै गरेर अर्काका श्रीमतीसँग लागिरह्यो भने तिमीलाई टल्काउने दिन आउन सक्छ नि त कुरो बुझ्नु।
हिँडे पुगिन्छ ल। अब यो अनुहार नपरे ज्वाइँले पनि कस्तो कस्तो किताब ल्याएको होला यो, हिँडे पुगिन्छ, कहाँ हिँड्ने हो, कहाँ पुग्ने हो यो बाबा।
ए चिकन चिल्ली, यो ससुर भाइ त आइसकेको छ, अनि सासु आमालाई पनि ल्याएको हो?
के को ल्याउनु नि, आए पो ल्याउनु त।
का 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 यमा कहिले पनि नआउने गरेर छोडेर आएको हो क्या तिमीले? अस्ति त्यो गाउँमा बेचेको पैसा उसैको नाममा राखेको छ क्या रे, खाइदिएला फेरि होस गर। त्यो अस्ति बेचेको जग्गाको पैसा छोरीको नाममा राखिदेऊ भन्दाखेरि चाहिँ मैले खाइदिएला जस्तो गरेर तिमी डरायो, अहिले उसले खाने भयो।
खाँदैन के खाँदैन, मैले त त्यसको नाममा खाता मात्रै खोलिदिए हो नि त, पैसा त मैले आफ्नै खाता राखेको छ नि त। अनुहार नपरे पुरा बुझ्नु पर्यो नि त।
यो माने बा तिमीलाई माने ल।
6 वर्षमा गोरेका पासपोर्ट पटक।
ए बुढा, तिम्रो फेसबुकको आइडी र पासवर्ड ल्याउ त।
तिमीलाई किन चाहियो मेरो आइडी र पासपोर्ट?
तिमीले को कोसँग च्याटमा कुरा गर्छौ हेर्नु परेन मैले? तिम्रो कोही न कोहीसँग चक्कर चल्या हुनुपर्छ, नत्र मलाई यसो गर्थ्यौ। खुर्क ल्याऊ।
तिमी मसित किन यसरी न्यु खोजिरहेको छौ? तिम्रो र मेरो के नाता छ र यसरी र्याखराखी पार्नलाई?
नरिसाउ न बुढा, नरिसाउ। यस्तो राम्रो सेतो दारी भएको मान्छे रिसाएको राम्रो हुन्न के?
नछौ मलाई मन पर्दैन।
कतिन्जेल रिसाउँछन् र यी बुढा, हेर्छु म पनि।
अन्त के हो ससुराबाको जुत्ता पऱ्यो क्या, छिर्दै छिर्दैन त यार। जे होस् आज एक दिनलाई काम चल्छ।
फेरि कहाँ जान्ला तिमी?
अन्त बिजी मान्छे कहाँ जान्छ त, अन्त घरमा बसेर हुन्छ?
सधैँ बिजी बिजी भन्छौ, एउटा काम गरेर देखिँदैन।
म पनि तिमीहरू जस्तै त हो नि, तिमीहरू पनि सधैँमा संसद बैठकमा गइरहन्छौ, सधैँ मिटिङ सधैँ इटिङ, काम गरे मरे देखिँदैन।
किन गरेको छैन हामीले काम? अब हामीले गरे सबै काम तिमीलाई ल्याएर देखाउनु पर्यो।
अन्त के काम गरेको छ र पुरा देखाउनलाई? वास्तवमा भन्ने हो भने यत्रो नेता यो देशमा कामै छैन। अन्त बाटो चाइना र जापानले बनाइदिन्छ, पानी जाइकाले ल्याएर खुवाउँछ, हाइड्रो पावर विदेशीले बनाइदिन्छ, शिक्षा पनि बाहिरबाटै आउँछ। अनि यो देशमा यत्रो नेताहरूको के काम? तिमीहरूको कामै छैन। नेता धेरै भएर पुरा विकास नभएको देश भनेको हाम्रो देश मात्रै हो।
लु भो भो, बोल्न र विरोध गर्न पाइयो भन्दैमा विरोध गरे गरे गर्नु पर्दैन कि? कहिलेकाहीँ त राम्रो काम गरेको तारिफ पनि गर्नु पर्यो नि। त्यत्रो पार्टी एकता गर्न लागेका छौँ, सांसदले निलम्बन पर्न नपर्ने कानुन ल्याएका छौँ। निलम्बनमा पर्ने कानुन ल्याएको भए तिम्रो श्रीमती पनि पर्न सक्थे। 33 किलो सुन नसमाते पनि त्यो सुन बोक्ने मान्छेलाई समातेका छौँ हामीले। नेपाली जनतालाई खाल्डा र खुल्टी बाटोमा हिँडाए पनि विदेशी पाहुनालाई त चिल्लो बाटोमा हिँडाएका छौँ नि हामीले। के गरेको छैन हामीले? सधैँ विरोध गर्न पायो भन्दैमा नेताहरूलाई गाली गरिरहने।
भयङ्कर ठुल्ठुले काम गर्न लागेको छ नि त, जान्ने हुन्छ के के नगरे जस्तो।
मनिषा, ए मनिषा,
मनिषा,
किन के भयो शिवर?
त्यसरी बोलाएपछि बोल्नु पर्दैन? बोल्न नि यत्रो बेर लाग्छ तिमीलाई?
बोल्न मन नलागेर नबोलेको नि। जसले पनि आफ्नो श्रीमतीलाई बोलाउँदा किन झर्की फर्की गरेर बोलाउँछन् भने म त कुरै बुझ्दिनँ।
कसले बोलाएर त्यसरी?
तिमीलाई मात्रै भनेको होइन के, धेरैको देखेको छु मैले। ओइ सीता मेरो ब्याग खोइ, ओइ रिता मेरो मोटरसाइकलको चाबी खोइ, ओइ कञ्चन मेरो मोजा खोइ, ओइ रिता मेरो टाई खोइ, यस्तै मात्र भनिरहन्छन् भने। यही कुरालाई अलि मायाले भन्दा त हुन्थ्यो नि, किन झर्की फर्की गरिरहनु पर्ने होला?
बाहिर बोल्दा झर्केर बोले पनि भित्रभित्र माया त भइहाल्छ नि। पुरुषहरूको स्वभावै यस्तै हो नि।
अब हामी महिलाहरूले त्यसै गरी बोल्ने हो भने तुरुन्तै झगडा पर्थ्यो घरमा।
अब तिमीले जसरी भन्छौ त्यसरी बोलाउँला नि त डियर। अनि मम्मी खोइ त?
खै सुतिरहनु भएको त होला नि।
चन्दने, ओ चन्दने, ओ सेतो दारी भा,
के भयो? कसलाई खोज्नु भएको?
खोइ चन्दनी कहाँ गयो? बोलाउनु त त्यसलाई।
के भयो छोरी? ए प्रहरी भाइहरू पो आउनुपर्छ।
अन्त पुरा बाउछोरीको के को हलिहली हो यो? ए इन्सपेक्टर साहब पो आउनु भएको छ, पुरा नमस्कार छ है।
तिमीहरू दुईजना ज्वाइँ ससुरा हाम्रो अफिसमा जाउँ त।
अन्त किन जाने प्रहरी अफिस?
तिमीहरू दुईजना ज्वाइँ ससुराको नाममा उजुरी परेको छ। तिमीले एकजना महिलालाई ललाइ फकाइ पारेर आफ्नो ससुरालाई भिडाउन खोजेको छौ। त्यो महिलाको श्रीमानले थाहा पाएर श्रीमती फिर्ता पाउनु भनेर अफिसमा रिपोर्ट गरेको छ।
के अरे यो कुरा हुनै सक्दैन। मैले पहिलाको श्रीमान छोडिदिइसकेँ, अहिले त मेरो श्रीमान यहाँ हुनुहुन्छ। यहाँ
के अरे के अरे के भने तिमीले?
यो टोलमा कोही दुश्मनी लागेर पुलिसलाई उजुरी गरेको हुनुपर्छ, होइन त बुढा?
तँलाई धोकेबाज अर्काले फकायो भन्दामा घरै छोडेर हिँड्ने, खुर्कन घर हिँड।
राम राम राम, यो बुढा त फेरि यहीँ पो आएछन् है। सधैँ जाँड खाएर दुःख दिएपछि को बस्छन् त यस्तो राम्रो बुढो भेटेपछि?
अन्त अब तिमी बुढा आउट, यी बुढा इन।
नकरौ तिमी, यस्तो राम्रो लरक्क परेको बुढा हुँदाहुँदै किन आएको बुढी माउ?
तेरो आमा बन्न आएको नि, किन जान्ने भएको छस्? अब यी माउ जाँदिनन्, यी बस्छिन्।
चुप लाग तिमी, धेरै जान्ने हुँदा रहेछन्। लैजानु बा, लैजानुहोस्। आमालाई हामीले सम्मान दिएरै राखिरहेको छौँ, लैजानुहोस्।
अन्त बा अब यत्रो दिन यी आमा यो घरमा बसिसकिन्, अब तपाईँ अर्कै खोज्नुहोस् क्या, यी बुढाहरूको डिप गइसक्यो, छोडिदिनुहोस्।
बसेको भए नि हुन्छ, मेरो श्रीमती चाहियो भनेपछि चाहियो चाहियो।
आज एक दिन यहीँ बस्नु न त बुढो, भोलि सँगसँगै जाउँला। यत्रो दिन बस्दा पनि यिनलाई गलाउन सकिएन क्यारे, 10तिर लागेर हिँडेर रहेछन् क्यार नि हो र।
गल्छन् क्या, गल्छन्, गलिसके, तिमी चुप लाएर बस्न।
तिमी चाहिँ चुप लाग न, जान्ने हुँदा रहेछन्।
त्यही त।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।
Brake